आज जोस चढेछ है मर्ने गरी, आम्मा यस्तो बढाएर छन् नि। बाइक चाहिँ रुस्नु हुन्छ, भोलि सर्भिसिङमा छोडिदिनु पऱ्यो बाइक चाहिँ है। आम्मा पाइथन दाइ के हो आज? दाइ चाहिँ हो। सो गाइज है, अहिले चाहिँ हामी निस्किन आँटेको। आम्मामामामा आज न ओइ आम्मामामामा रोडै थन्किन्छ त यार पुरै है। सो गाइज आजको ride is gonna be fun. अलिकति हुन्छ नि, म चाहिँ एग्रेसिभ नचलाउने, अहिले अफरोड गएपछि हान्छु। तपाईँहरूले भिडियोमा देखिहाल्नुहुन्छ होइन, अहिले रोडमा चाहिँ बच्चाहरू हुन्छ, प्लस यत्रो बाइक छ होइन, कन्फ्युजन भएर एकजना लड्यो भने अहिले राइडमा ह्याम्पर पर्छ क्या। त्यही भएर we have to be very responsible for this one है। यार मान्छेहरूको रियाक्सन यो हो नि त यार शैली। लाइक अब कतिजना त अफिस जानुहुन्छ होला होइन, जे होस् अफिसमा अब हुन्छ नि, कसै कसैको चाहिँ छुट्टी हुन्छ, कसै कसैको हुँदैन होइन। उनीहरूलाई चाहिँ क्या त्यत्रो सन्डेदेखि फ्राइडे काम गरेर होइन, स्याटरडे यसरी एक दिन राइड गयो भने स्ट्रेस सबै आउट हुन्छ क्या, स्ट्रेटहरू पुरै हुन्छ नि। कस्तो मैले आज डट हेलमेट लगाएको, स्ट्रेट स्ट्रेट भइरहेको छ क्या स्ट्रेसलाई, अलि चिसो हुँदो रहेछ यो डट हेलमेटमा चाहिँ यार। ओए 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 सो गाइज है, अहिले चाहिँ हामी बानेश्वरबाट अलिकति तलपट्टि आइपुग्यौँ। के ठाउँ हो यो नामै थाहा छैन मलाई। यहाँ एउटा फोटो चाहिँ खिच्न मन लागेको थियो मलाई, नेक्स्ट टाइम होइन टक्क लाएर। Ride slow guys, ride slow, we have to be very very careful अलिकति होइन। शनिबार अब कतिजना रेस्ट गरेर होला घरमा, उनीहरूलाई डिस्टर्ब हुनु भएन। सो डिस्टर्ब पनि हुँदैन नि, यस्तो यस्तो जुलुस जस्तो देखेपछि कहाँनिर डिस्टर्ब हुन्छ होइन, अझै मजा आउँछ क्या। इभन मेरो अब पहिला त म होस्टेल बसेँ हो नि त, बच्चा बेलामा अब यो 150हरू अनि यो क्यालिबर भन्ने बाइक हुन्छ क्या, एउटा अङ्कलले चलाएर ल्याउँछ हाम्रो होस्टेल अगाडि है। त्यसको लागि पनि धेरै क्या हुन्छ नि त्यो फिलिङ्स आउने क्या, यस्तो बाइकहरू पाउँछ यताउतावाला क्या। सो गाइज आज देख्न सक्नुहुन्छ अराउन्ड 30वटा जति बाइक होला। सही हो, सही हो। सो यहाँबाट चाहिँ हामी चोवार जान्छौँ है, अनि आजको राइड चाहिँ चोवारबाट उता माथि लागि लागि दक्षिणकाली जाने बाटोबाट चाहिँ हामी कुलेखानी जान्छौँ है। Let's see कस्तो हुन्छ आजको राइड, जे होस् मजा आइरहेछ एकदम यार। सो गाइज तपाईँ ए के के भएको हो यो बाबा हानिदिएर त मैले त यार, डिबी छैन, मिरर छैन। ए के हो यो? आउँदाखेरि चेकिङ हुन्छ। आम्मामामा जाउँ न, ल ल ल मजा छ जे होस् यार। हाम्रो पाइथन दाइ चाहिँ आज GR7 चलाउँदै हुनुहुन्छ होइन, यस्तो पावर छ नि यो GR7मा, कुरै छोडिदिउँ क्या। ए अफरोड भनेर त अफरोड जानु पऱ्यो नि होइन। यो हो नि त तरिका guys. So guys look at the view यार। आम्मा हजुर यता यता उता सब कुरिरहेछ, सबजना उता रङवेमा गएको रहेछ, म गएको थिएँ क्या यसो होइन बोलाउनलाई। आमा यस्तो बवाल देखिरहेछ नि भ्यू त है यो। So guys look at the view क्या। आम्मा तल अघि ड्रोन उडाउनु खोजेको होइन, ड्रोन चाहिँ अलिकति मिलेन because of त्यहाँ आर्मी क्याम्प रहेछ क्या। आम्मामा यार माथि गएर मिल्यो भने ड्रोन हान्नुपर्छ है त। ए ए लास्ट चिप्लो है, हैट लास्टै चिप्लो भएन। एकचोटि म अघि म लडेँ भन्दा नि बाइक लड्यो चिप्लोले, यस्तो रातो माटो रहेछ सर र टर्निङमा लिँदा। दाइ पनि लड्नु भयो होइन, तपाईँ पनि लड्नुभयो एकचोटि? ए त्यो रेडबुलवाला दाइ। अँ बबाल है भ्यू त। म लड्यो भन्दा नि बाइक छोडिदिएको, चिप्ल्यो क्या। अँ चिप्लेर बाइक छोडिदिएको मैले त, किन आफ्नो खुट्टामा इम्प्याक्ट पार्नु होइन, बाइक भने भन्छ खुट्टा गयो भने त है। सो गाइज तर बबाल देखाएको छ यार, कडा होइन त।
आराम कडा छ नि, सबले उता तल आएर चाहिँ टिभी निकालेर चाहिँ होइन, एलङ्की ल्याएर चाहिँ मैले यसो याद गरेको थिएँ। सो त्यही हो, यस्तो बवाल देखिरहेको छ बाइक पनि, भ्यू पनि। अब माथि गएर ड्रोन सट लिउँ है, मिल्छ कि मिल्दैन let's see. आज मर्खु जाने र खै यो त कति टन्नै लाग्छ टाइम?
लाग्छ होला अफ पुरै।
2 घन्टा लाग्छ? लाग्दैन, 1 घन्टा भनेपछि आज त्यही भएर मैले भ्लगै तलतिर नगरेर क्या, यसो बाहिरतिरको देखाउँ न होइन।
त्यहाँबाट होला।
ओए कस्तो चिप्ले देख्न सक्नुहुन्छ है, भर्खर पनि चिप्ले। कडा है भ्यू त, एकदमै कडा क्या ल। आम्मा, यस्तो ठाउँमा घर बनाउनु पाए हुन्थ्यो है। सही देखा भने कसम त। प्लेन कहाँ माथि उड्यो, हिमालभन्दा धेरै माथि उड्दो रहेछ है प्लेन। ए हुन्छ हुन्छ है। सो गाइज है, बाटो चाहिँ एकदमै हुन्छ नि खत्तम चाहिँ नभनौँ, डट बाइकको लागि it's best भनौँ है। तर अलिकति यो ढुङ्गाले गर्दाखेरि चाहिँ प्लस तल चाहिँ अलिक चिसो एरिया रहेछ क्या, यहाँ त एकदम पर्फेक्ट हो यो डट बाइकिङको लागि। तल चाहिँ एउटा हुन्छ नि त्यो रातो यस्तो माटो यो पहिरो गएर अनि पुरै त्यो चिप्लिरहेको रहेछ क्या, त्यही कारणले गर्दाखेरि चाहिँ सबजना लड्यो, नलड्ने कमै होला नि है। सो त्यही हो, बबाल जस्तो छ है ठाउँ चाहिँ। है हुइली हानौँ न त, बुटमा पनि हुइली जाँदैछ है बिस्तारै। अब बुटमा चाहिँ गाह्रो हुन्छ क्या, 2 केजी त बुटै होला होइन, 2 केजी त नभनौँ 1.5 केजी जति होला है, 2 केजी हुनसक्छ, म जोखेर देखाउँला एक दिन।
हरियो राम्रो बाँसको झ्याङमा रेशम, हरियो राम्रो बाँसको झ्याङमा रेशम, गुड बनाइ बस्यो तिते त्यो बारुला हो रेशम। नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, नक्कले आँखा नझिम्क्याउ मलाई रेशम, यो माया सम्झी रोइ हिँड्ने पारुला हो रेशम, रोइ हिँड्ने पारुला हो रेशम, रेशम।
सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु, जहाँ चाहिँ तपाईँहरू गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepal चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल कमेन्ट सेक्सनमा पिन गर्दैछु, सो डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। यो चाहिँ डट राइड भन्दा नि डस्ट राइड भयो क्या, मजा आयो है। जाउँ यो। सो गाइज मैले धेरै भ्लग बनाएको छैन किनभने अझै अल्लाह टु गो है, अझै टन्नै ठाउँ छ क्या। तपाईँहरूलाई चाहिँ मैले अलिकति सर्ट एन्ड स्विट देखाउँ भनेर मर्खुबाट चाहिँ म अलिकति प्रपर भ्लग स्टार्ट गर्छु है, काठमाडौँभित्र कति बनाउनु भनेर मात्रै हो क्या। सो कस्तो फोहोर आएर होला क्यामेरा है, because of this dirt क्या हुन्छ नि। यो हो क्या असली मजा, यसरी मुस्ताङ जानु पाएँ हेल्प सो हुन्छ नि। One of my dream district हो क्या मुस्ताङ चाहिँ। अस्ति जाने भन्दाखेरि अलिकति हुन्छ नि because of त्यो रेनले गर्दाखेरि बाटो बिग्रिएको रहेछ क्या। सो कतिवटा प्लान्सहरू क्यान्सल भएको छ। यो हो नि त तरिका। गयो गयो गयो। अहिले चाहिँ हामी ठ्याक्क यहाँ मर्खु आइसक्यो कुलेखानी। अनि एउटा प्रब्लम चाहिँ के भन्दाखेरि यहाँ पार्किङै रहेन रहेछ क्या, we have enough bike नि त, अनि कहाँ खाने नै थाहा भएन। Let's see के हुन्छ है। बबाल गयो आज है, एकदमै कडा गयो भने राइड त आमा।
बाइकले पावर दिन छुट्छ कि।
अँ भने त्यो अघि नै त्यहाँ चिसोमा है बाइकले पावर दिन छोडेर क्या अघि नै त, तर केही छैन, इन्जोय गाइज। अब चाहिँ भ्लग स्टार्ट हुन्छ है त अफरोड। सो गाइज है, खाना खान नि गाह्रो भयो आज चाहिँ, भोक लागिसक्यो एकदमै। Just it was a good ride, मजा आयो।
पेट्रोलको सत्यानाश।
अँ भने पेट्रोलको सट्यानास।
त्यो अहिलेको बाटो छैन, त्यो अति लङ हुन्थ्यो।
अँ ए
यहाँबाट सेत्तै आउनुपर्ने, मोला उता पुरै धेरै घुम्यो नि हामी।
हामी धेरै घुमेछ।
त्यो डाँडाको तल, अब हामी बिचमा डाँडामा तिरेर आउनुपर्ने हामी प्रायः।
ए एक डाँडा मात्र पछाडि हामी यस्तो गयो नि त,
अनि हामी यसरी कहाँ यसै घुम्यो नि।
गाह्रो भयो।
ए जाओस्
पेट्रोल पुग्दैन जस्तो लागिरहेको छ मलाई त, पेट्रोल पुग्दैन, उडा उडै छ। जाउँ हिँड्नु हिँड्नु।
गाइज आज सत्यानाश भयो पेट्रोलको, लङ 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 वे आएछ हामी। पाइथन दाइले अहिले भुइली हान्छन् है त, म एकचोटि रिक्वेस्ट गर्छु अहिले दाइलाई, आरामले भुइली हान्नुपर्छ। ओए ओए क्रेटा छुयो भने त फेरि बिल त दह्रो निस्किन्छ नि केटा हो होइन। आम्मामा 15 जना जति बाइक एउटा गाडी पछाडि गर्दैछ, किनभने पछाडिबाट पनि गाडी आइरहेछ नि त। है all good bro, all good, all good, jump jump.
काट्दै र खिप्दै बिडायो बाजा रेशम, काट्दै र खिप्दै बिडायो बाजा रेशम, मुखको तालमा बज्दछ गम्केर हो रेशम। हल्ला रे टिटी जिस्काउँछ मलाई रेशम, हल्ला रे टिटी जिस्काउँछ मलाई रेशम, पिरती छाडी कहाँ जाली।
सो गाइज है अहिले चाहिँ हामी ठ्याक्क खानासाना खाएर आरामले निस्किँदैछौँ है। ओए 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 कडा गयो यार आजको राइड चाहिँ, तर एक दुईवटा फाइलहरू चाहिँ त्यहाँ भेटेन क्या, because of हुन्छ नि हिरो 7 ह्याङ भएर चाहिँ, नत्र त्योहरू चाहिँ बब्बाल थियो क्या त्यो सर्टहरू चाहिँ। पाइथन दा अगाडि हुनुहुन्छ है, his riding very हुन्छ नि फास्ट क्या यो पालि चाहिँ। दाइको जर्सी देखाउँछु अहिले म तपाईँहरूलाई। है लास्ट यार धुलो त अति क्या, अगाडि जाउँ न होइन धुलो खानुभन्दा त।
बाइक लगाएर राख्नु न बाइकहरू फेरि
फेरि यताबाट गयो भने
जाँदैन, म यहाँ बसिरहन्छु क्या।
ए ल ल ल यहाँबाट त छिर्छ अहिले। सो गाइज है हामी चाहिँ यो बाटो निस्केर टक्क माथि बिहानकै बाटो जान आँट्यो। त्यही हो आजको राइड मजा आयो है, धेरै देखाउन पाइनँ, नदेखाएको पनि धेरै लङ भ्लग्स भइरहेको थियो क्या अहिले चाहिँ। अहिले पछि रेस पर्छ त्यहाँ, अहिले चाहिँ यहाँ मान्छे पब्लिक एरिया भयो नि त, मान्छे बढी छ नि त, त्यही भएर चाहिँ अलिकति ब्यालेन्समा हुन्छ नि, मान्छेलाई डिस्टर्ब नहुने गरी चलाइरहेको छ मैले हामीले। अहिले त्यहाँ अफरोड आएपछि त आमा। सो म क्यामेरा अनै राख्छु है, त्यति बोल्न सक्दिनँ किनभने I have to concentrate on हुन्छ नि राइडिङ, त्यही भएर तपाईँहरू इन्जोय गर्नु होला गाइज। अब बबाल खोला रहेछ नि त। सो पाइथन दा अगाडि आइसक्नु भएको छ, सबैजना आइसकेको छ। प्लस आज चाहिँ 20 मेम्बर्स थियो होइन, अनि हामी चाहिँ अहिले 6 जना मात्रै छौँ यहाँ चाहिँ, पछाडि एकजना 7 जना। यो बबाल रहेछ नि त खोला त, ए आरामले जाउँ न होइन, किन हतार किन बाबा, यो हो नि त शैली होइन। जाउँ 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 जाउँ, ओए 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 यो हो नि त शैली होइन गाइज। सो it's been हुन्छ नि 1 घन्टा भइसक्यो जङ्गलको बाटो हिँडे हिँडेछ है, क्यामेरा पनि पुरै फोहोर हुन्छ होला यो धुलोले गर्दाखेरि। जे होस् आजको राइड मजा आयो। अहिले चाहिँ आएर अलिअलि निन्द्रा लाग्न थाल्यो क्या, किनभने बिहानदेखि राइड गरिआएको रहेछ, प्लस अघि भात पनि खाएँ होइन, त्यही कारणले गर्दाखेरि होला सायद। तर यार जे होस् मजा हो, मोटा टायर लिएर पनि यहाँ ब्रदर आउनु भएको छैन। ओए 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 सो यो राइडमा चाहिँ होइन सबसे बेस्ट चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यही बिहानको भ्यू क्या, अङ्कलहरूको रियाक्सन। वेट अलि ठाडो विली हान्नु भने लाइक ब्रेक त सक्छ क्या हान्नलाई, फेरि पछि गएर अनि बुट हो नि त, ब्रेक पोइन्टै थाहा हुँदैन, बेकारमा लड्नुभन्दा होइन जुत्तामा चाहिँ अलिक मजाले हान्नु मिल्थ्यो क्या। अब यसमा चाहिँ शीत लागिसकेको छ यहाँ, विली जानै गाह्रो मान्छ यो ठाउँमा चाहिँ, चिप्लिन्छ क्या पछाडिको पुरै। यहाँ चाहिँ जान्छ है फेरि। कडा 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 मजा आउने यार। ल ल लड्यो। उफ घाँस चिप्लो रहेछ है। ए सो राइट now है अहिले चाहिँ हामी ठ्याक्कै यहाँ माथि आइपुग्यौँ। दाइ ठाउँको नाम के हो?
यो चिसापानी मकवानपुर डिस्ट्रिक्टको भेडा फार्मभन्दा अलिकति
चिसापानी ताराभिरभन्दा माथि होइन, कहाँ दाइ?
मार्खु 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 मार्खु, मकवानपुर डिस्ट्रिक्ट, काठमाडौँबाट 43 किलोमिटर। मार्खुको बारेमा भन्नुपर्दा Markhu is a beautiful and panoramic landscape situated in Makwanpur district.
So सब बाइकहरू यहीँ छ है। तल यहाँ ब्रदर आउँदै हुनुहुन्छ। ओए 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 ओए, यो नि त शैली यार। सो त्यही हो, यहाँ चाहिँ हामी लगभग 10-15 मिनट बस्छौँ होला। तल अझै टन्नैजना आउनु बाँकी छ। आजको राइड चाहिँ होइन 20 जनाको। दाइको आज नयाँ पाइथन लिमिटेड एडिसन हो नि दाइ, परेन होइन?
परेन
एउटा सायरी जाओस् न त ल।
सायरी भाइ यार, सायरी भन्दा मार्खु आएन आज अघि भर्खर फेरि कन्टिन्यू हानिदियो।
ल त्यही भनिदिनु न ल।
So talking about Markhu, Markhu is beautiful and panoramic landscape situated in Makwanpur district. Markhu mainly famous for fishing, boating, hiking. अब चाहिँ के थपेको छ? Biking. Hit to the max, ब्ल्याच कि ब्ल्याच मान्दैन। I love Markhu.
आमामामा। ए ओए
यो हो नि त मजा।
होइन
यसको के होला? यसले दम देला कि नदेला?
दम नदेला दाइ।
अलिक स्लो नै आइरहेको छ। दिँदैन दिँदैन दिँदैन।
नयाँ बाइक हो।
ए बिगिनर, दिँदैन दिँदैन।
अलिअलि गाह्रै छ, त्यही पनि हेरिदिउँ न होइन। Don't जज a book by its cover.
पछाडि दिन्छ ल।
दियो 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 दियो, हिट दियो दाइ।
पछाडि
ए यो चाहिँ हान्यो ल। ओ यो
आउन त खतमै आएर होला। अब एकछिन यहाँ अब राजकुमारको भ्लग क्याप्चर बाई मिस्टर Python भनेर भन्नुपर्छ क्या हो। कुरो त्यही हो, अब भाइ मात्र कति भ्लग बनाओस्, कति अर्काको खिचोस्, अब भ्लगभरि त्यही हो। ए एउटा हेलमेट आएर बोल्नु पर्ने बानी हो, एक्लै कति बोलोस्, उनीहरूको पनि त खिचिदिनु पऱ्यो नि त नि। अब यसो म चाहिँ उनीहरूको खिचिदिन जाँदैछु, उनीहरूको भन्दा पनि मेन राजकुमारको। ए राजकुमार खै त आज चाहिँ अब होइन पुरै भ्ल्याच कि भ्ल्याच हामी सबजना अब राइडिङ ग्रुप आएको छौँ। ए केटा यहाँ सबले एकचोटि हाई भन्दै ए। सो हामी चाहिँ मार्खुमा आएको छौँ आज चाहिँ। अब सबभन्दा खतरा सबभन्दा सफा लुगा मेरै हो, मेरै राइड खतरा हो। राजकुमार भाइले पनि प्रयास चाहिँ गर्छ म यसरी कुदाउनु, तर still is on learning phase है। सबैलाई मैले सिकाइरहेको छु, हेर्न सक्नुहुन्छ मेरो विद्यार्थीहरू। कुरो त्यही हो, बुझे भएको। अब भाइ राजकुमार अहिले मैले सिकाएको जसरी हान है ल, अहिले मैले सिकाएको जसरी। भाइ फुल अन, अब एग्रेसिभ मोडमा आउनु लाग्छ, हिटै गर्छ जस्तो छ। हान्यो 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 हान्यो, उडाउँछ उडाउँछ, मुर्दाले उडाउँछ। 1 2 3 हान्यो। खतरा भइसक्यो यार केटा, जिस्की जिस्की यार। बवाल मेरो बवाल।
सिकाए जस्तो हान्यो है।
अँ मैले सिकाएको जस्तै हान्यो, thank you. यो यतिको विली सिक्ने हो भने चाहिँ मैले 500मा सिकाइरहेको छु है। मसँग तपाईँहरूले थप जानकारी पाउनलाई मेरो इन्स्टाग्राममा जान सक्नुहुन्छ। भाइले डिस्क्रिप्सन तल के भन्छ लिङ्क कि केमा राखिदिन्छ।
सो गाइज बाइक पार्किङमा राख्दा राख्दा ड्याममा लडियो है, त्यही भएर काठमाडौँ गएर एकचोटि यो सोझाउनु छ। यो अलिकति भित्र आएछ क्या, अब हमर छैन यहाँ होइन। यो चाहिँ अनि माथि तानिदिउँ न त्यसो भए। ओए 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 ल अब चाहिँ यहाँ ट्रायल छ अरे कडावाला, सबजना गइसक्नु भएछ यार, हामी पनि जाउँ न होइन। अब चाहिँ यो नि त शैली। ओए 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 पहाडै पहाड, आम्मा कहिले पुग्ने हो त हामी अब है। ओए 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 अल गुड दाइ कसरी चिप्लिनु भयो क्या अनि। सो यहाँ चाहिँ एउटा सानो गाउँ रहेछ है, धेरै पनि होइन, 15वटा जति घर रहेछ यतातिर चाहिँ। सही लाग्यो यार ठाउँ चाहिँ यता मलाई। ए उहिले हानिदिउँ न टेक होइन, अलि 2 नम्बरमा भएर रहेछ है। एउटा मात्रै रहेछ ल बिल्डिङ त। आम्मा यहाँको सबसे धनी मान्छे होला है यहाँ चाहिँ, किनभने धेरै जस्तो चाहिँ माटोको हुँदो रहेछ क्या यता। यतातिर छ कि अरू पनि? Let me check it out. छैन छैन छैन, यता छैन। त्यही एउटा रहेछ सिमेन्टीको घर है। ओए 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 यो नि त शैली गाइज। ओए कत्रो खाल्टो नि है नुजा होइन। यहाँ पनि रहेछ राम्रो घर यार, बबाल बबाल क्या। यस्तो माटोको घरहरूलाई नि क्या डेकोरेट गरेर क्या यहाँ त।
लाइक देख्न सक्नुहुन्छ है क्या मजाले बनाएको छ क्या। मेन भने चाहिँ अझै माथिपट्टि यो छानामा चाहिँ कलर लाउनु पर्ने, बब्बाल देख्छ झन् है। है सो गाइज है, आज चाहिँ जस्तो कुदायो यार। We have already ride around 80 kilometers, 80-90 कुद्न आँट्यो। अब घरसम्म पुग्दाखेरि 100 किलोमिटर हुन्छ फर स्योर, 110 नै हुन्छ होला, किनभने we have a lot to go क्या अझै पनि। देख्न सक्नुहुन्छ है, यो चाहिँ चितलाङ हो, टक्क लाएर होइन। अस्ति नै हामी आएको चाहिँ यहीँ हो। त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ म तल लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु। यो भिडियो सिद्धाएर चाहिँ गएर चेकआउट गर्न सक्नुहुन्छ। आम्मामा यार सही हो भने भ्युज त ओइ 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 पाइथन दाइलाई आज जोस चढेछ है मर्ने गरी। आम्मा यस्तो बढाएर छन् नि बाइक चाहिँ जस्तो हुन्छ। भोलि सर्भिसिङमा छोडिदिनु पऱ्यो बाइक चाहिँ है। आम्मामा पाइथन दाइ के हो आज? अब है दाइ चाहिँ हो। सो गाइज अहिले चाहिँ हामी बिहान ड्रोन उडाएको ठाउँमा आइपुग्न आँट्यो। लास्टै चिसो भयो अरे यता त। ओए सो होइन पछाडि बस्नै हुन्न क्या, पुरै फाल्छ धुलो। तलबाट आउँदैछ केटाहरू सबजना है। I'm flying like a drone क्या। दाइले जिस्काउनु मजा आउँछ। अहिले याद गर्नु है, मैले बटाएर हो भने दाइले पनि बटार्छ। हेर्नु हेर्नु like as you can see है। यो नि त मस्ती यार। गयो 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 भनेर That was too good क्या। दाइलाई जिस्कायो बस्यो होइन। ओए टप्यो टप्यो अरे क्या। दाइलाई किन टप्नु होइन, आरामले जाने, त्यो मजा आउँदैन क्या टप्यो भने चाहिँ। हैट कस्तो कुदाएको त खिचिरहेको हो।
म त साथीहरूलाई पाउँदैन भनेर।
ए दाइलाई त पछाडि छोडिसकेँ नि मैले। अनि बाटो बनाइरहेको रहेछ है, गाह्रो पऱ्यो गाह्रो। उफ नुवाकोटवाला डेन्जर थियो है बाटो त। हैट लास्ट यार। हजुर मुट
मजाले कुदाएँ मैले अहिले। म त होला पछाडि भनेको त।
मसँग क्लिप छ।
That is very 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 important clip.
म जिस्काइरहेको थिएँ त उहाँ उहाँ।
साथी होला।
त्यो त उहाँ उहाँ गरेर जिस्काइरहेको थिएँ त मैले। है so guys we are stuck at कहाँ हो दाइ?
Land nowhere.
होइन भन्नु चाहिँ ठाउँको नाम। So all getting good guys. आज मलाई एकदम दुःख लागिरहेको छ है। हिजो हालेको ग्राफिक अलिकति उक्क्यो नि बिहान लडेर। ओए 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 ओए। सो काम सिद्धिएछ है, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। बाइक त पुरै ध्वस्तै यार आज त। आम्मामामा है यो क्या एकचोटि उ गरिदिउँ, टड्काइदिउँ। अब दाइको छैन, दाइ अगाडि बसेर बाटो भएर छैन तपाईँको त केही। म झन् लास्टमा भएर ए धेरै धुलो फालेर हानिदिएको सबलाई सर।
अगाडि भाग्दै आएको थियो भने अघि धुलो कम हान्यो अगाडि।
त्यही त अघि त्यही देखिसकेको थिएँ, हुर हुर गर्दा नि सट सट। आया सो गाइज स्टिल पनि not open है, अलिअलि बाटो बनोस्, केही छैन। सब बाइकहरू आइसक्यो यहाँ, अराउन्ड 18वटा बाइक छ यहाँ है। आम्मामा जान्छ माथिबाट। फाइनली देख्न सक्नुहुन्छ भ्यू है। This place is very beautiful क्या। सो सबजना आइसक्यो है, अझै आउनु बाइक छ 7-8 जना। झारिदिनु ल, छोडौँ त ल ल झारिदिएँ है त मैले। ए झाऱ्यो झाऱ्यो। ऊ त यस्तो बल देखिरहेछ नि पहाड त बबाल देख है। बिहान आउँदा नि पुरै क्लियर थियो, अहिले नि क्लियर क्या, ठ्याक्क बादलको माथिपट्टि छ क्या पुरै हुन्छ नि। सो गाइज है यहाँबाट चाहिँ काठमाडौँ कस्तो देख्छ भनेर चाहिँ हेर्न चाहनुहुने महान के भन्छ नेपालीमा महानुभावहरूलाई चाहिँ this is the view guys.
Look at this. आमामामामा, ऊ धरहरा ऊ। Look at this guys. आज चाहिँ नेपालीमा महानुभावहरूलाई भन्न आँटेको, बोल्नै आएन भने छ्या। सो हिमालको यस्तो हुन्छ नि क्लियरनेस क्या। हामी त बादलमाथि, अझै बिहान चाहिँ बादलमाथि थियो, अहिले चाहिँ अब घामले गर्दाखेरि पुरै बादलहरू गायब भयो क्या। सो एकदमै चिसो छ बाइक चाहिँ है। आमामामामा, आज भ्यू हेर्दा हेर्दै रात पर्ने भयो त। सो गाइज, आजको राइड चाहिँ कस्तो भयो होइन? गियर ब्रेकिङ हान्दा पनि ढुङ्गाले गर्दा चिप्लाउँदै लान्छ क्या। सो पछाडिको अगाडिको कम्बिनेसन गरेर ब्रेक हान्दाखेरि धेरै हान्यो भने लड्यो, कम हान्यो भने चिप्लिँदै जान्छ, ब्यालेन्स गर्नु पऱ्यो होइन। सो यता पछाडिपट्टि छ है ठुलो खालको हिमाल चाहिँ यतापट्टि, बबा लाग्यो यार मलाई चाहिँ। सो है